तपाईँको तामाङ, शेर्पा होइन, चेपाङ, घरती, थायु, अनि तपाईँको यो थारू छ होइन, कुमार छ होइन। अनि उनीहरू चाहिँ मासिनामा पऱ्यो कि। मासिना भनेको चाहिँ स्लेभ बनाउन मिल्ने हो क्या, टिच लेभल।
दाइले यो कुराहरू धेरै ठाउँमा भन्दा भन्दा थाकिसक्नुभयो होला है, सबैतिर कुरा आइरहेको छ नि त यता।
हजुर।
तै पनि मैले पढेको थिएँ होइन।
हजुर हजुर
सो दाइ, तपाईँको यो छ नि, यो यस्तै छ होइन, त्यो टाइममा चाहिँ तामाङ जातिहरूले कि आर्मीहरूलाई चाहिने चाहिँ भारी बोक्नको लागि मात्रै किसिमको।
हजुर हजुर होइन, भारी बोक्नुलाई मात्र नै हो, युज गर्ने त्यसरी तामाङ। अनि अर्को चाहिँ तपाईँको नमासिना बङ्गालीहरू चाहिँ तपाईँको यो युद्धहरू काम गर्नुको लागि भनेरै तपाईँको त्यसलाई चाहिँ अन्त चाहिँ चाहिने अन्त चाहिँ चाहिने होइन। तपाईँको गुरुङ राई थारू बुद्धिस्टमा चाहिँ अन्त चाहिँ चाहिने।
त्यो सप्रेसन चाहिँ किसिमको सप्रेसन चाहिँ तपाईँको यो सबै बलिदानले तपाईँको होइन, त्यो किसिमको सप्रेसन चाहिँ किन भएको होला? त्यो कारण के छ?
सप्रेसन त्यति होइन, त्यो त फेरि हिसाबले राख्थे होइन। त्यो हिसाबले पनि उनीहरूलाई नै फेर्ने भयो उनीहरूले होइन। अब काठमाडौँ वरिपरिमा बस्ने पनि सबै तामाङहरू भयो होइन। अनि उनीहरूलाई चाहिने जुन मेन पावर चाहिने जुन त्यो चाहिँ सबै अब यहीँबाट ल्याउनु भयो। अब यहाँको लागि मेन पावर उताबाट ल्याउनु, अब टाढोबाट ल्याउनु कुरो भएन होइन। अनि यहीँ जो वरिपरि बस्छ, अब तामाङहरू तपाईँको बलियो पनि भयो, सबै काम गर्न सक्ने पनि भयो होइन। अनि उनीहरूलाई नै उनीहरूले चाहिँ तपाईँको युज गर्ने, प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँको एउटा हिन्दू आइडियोलोजीमा बेस भएर चाहिँ गाईको बारेमा निबन्ध लेख्छौँ कि हामीले होइन। यो चाहिँ एउटा राष्ट्रिय जनावर हो होइन। अनि तपाईँको यसको चाहिँ अब खुट्टा यतिवटा हुन्छ, अलिक बच्चाले लेख्यो भने खुट्टा यतिवटा हुन्छ, कान यतिवटा हुन्छ भनेर लेखिन्छ नि त। तर फेरि तपाईँको अर्को पाटो तामाङले गाईलाई हेर्दा कस्तो हुन्छ, गाईलाई गोर्खाहरूले कस्तो हुन्छ, तामाङले गाईलाई चाहिँ खानाको रूपमा लिइरहेको छ, तर त्यो चाहिँ राज्यले चाहिँ पाइँदैन मानिरहेको छ।
मासु मात्रै
कसैको डोनेसन गरेको छ भने